पर्यटकीय नगरी पोखराले धेरैको मन लोभ्याउँछ। दिनमा होस् या रातमा पोखरा बिउझिएको जस्तो लाग्छ, तर त्यसभित्रका केही समस्या समाधान गर्न नसक्दा विकृति र असुरक्षा भने बढ्दै गएको छ। खास गरी रात्रिकालीन व्यवसायमा विकृति देखिएको पर्यटनसँग सम्बद्ध सङ्घ संस्थाहरूले नै गुनासो गर्न थालेका छन्। पोखरा पर्यटक परिषदको नेतृत्वमा पर्यटन क्षेत्रसँग आबद्ध 15वटा संस्थाहरूले कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई संयुक्त रूपमा ज्ञापन पत्र बुझाउँदै रात्रिकालीन व्यवसायलाई व्यवस्थित गर्न माग नै गर्न भ्याएका छन्। सरकारले 2080 साल चैत्र 4 गते पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेसँगै लेकसाइड क्षेत्रलाई 24 घण्टा खुला राख्ने निर्णय गरेको थियो। तर उक्त निर्णय पश्चात मापदण्ड पालना नहुँदा र फितलो अनुगमनका कारण शान्ति सुरक्षामा समेत गम्भीर असर परेको व्यवसायीहरूको ठहर रहेको छ। पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारीका अनुसार रात्रिकालीन व्यवसाय सञ्चालनका लागि तय गरिएका आचार संहिता र मापदण्ड व्यवसायीहरूले पूर्ण रूपमा पालना गरेका छैनन्। डान्स बार, दोहोरी साँझ र क्लबहरूले सामाजिक उत्तरदायित्व र ग्राहकको सुरक्षालाई बेवास्ता गर्दा स्थानीय नागरिक समाजमा समेत असन्तुष्टि बढेको छ।
पर्यटकीय राजधानी पोखराको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नकारात्मक सन्देश प्रवाह हुने हुँदा पर्यटकीय क्षेत्रमा यस्ता नकारात्मक गतिविधिहरू अव्यवहारिक रहेको हुँदा राति 2 बजेपछि सम्पूर्ण रात्रिकालीन व्यवसाय पूर्ण रूपमा सञ्चालन गर्न नदिन हुन पोखरामा रहेका हामी सम्पूर्ण पर्यटन तथा उद्योगिक व्यवसायीहरू, नागरिक समाज तथा सरकारहरू विनम्र अनुरोध गर्दछौँ।
पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेसँगै पोखरा सहर 24 घण्टा खुल्ला राख्ने सरकारको निर्णयप्रति होटल सङ्घ पोखराले असन्तुष्टि व्यक्त गरेको छ। सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीले पर्याप्त छलफल र पूर्व जानकारी बिना नै ल्याइएको यो अवधारणा प्रभावकारी नभएको टिप्पणी गरेका छन्। पोखरा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले समयमै खानपिन गर्ने अभ्यास रहेकाले मध्यरातमा बजार खुल्ला राख्नुको औचित्य नदेखिएको उनको बुझाइ छ।
विदेशी पर्यटकहरू अथवा आन्तरिक पर्यटकहरू जो पोखरा आउनुहुन्छ उहाँहरू बिचमै खाना खाएर आउनुहुन्छ, राति 2 बजे खाना खान आवश्यक छैन। र हाम्रा छोराछोरी जुन चाहिँ यहाँका स्थानीय छोराछोरीहरू डिस्को क्लब दोहोरीमा गएर चाहिँ त्यहाँ बिगार्नुभन्दा बाहेकको यसको उपलब्धि कुनै पनि देखिएन। हामीले जब चाहिँ पोखरालाई पर्यटनको राजधानी घोषणा गरियो त्यसमा उपहार स्वरूप चाहिँ 24 घन्टा भनेर यसलाई चाहिँ यो पूर्व तयारी बिना नै जुन आवश्यकता थियो यसलाई गहन रूपमा छलफल गरेर यसलाई 24 घन्टा खुल्न आवश्यक हो या होइन भन्ने खालका बहस गरेर मात्रै यसलाई ल्याउन आवश्यकता थियो। यसलाई चाहिँ हतारको रूपमा चाहिँ केही पर्यटन व्यवसायी साथीहरूलाई सँगै राखेर हामीलाई हस्ताक्षर गराएर यो चाहिँ खुल्ला गर्नुपर्छ 24 घन्टा भन्ने कुरा भयो।
पोखरा महानगरपालिका वार्ड नम्बर 6 का स्थानीय बासिन्दाले रात्रिकालीन व्यवसायका कारण उत्पन्न सामाजिक समस्या र बेथितिप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। विशेष गरी पर्यटकीय क्षेत्रमा सञ्चालित क्लब तथा डान्स बारहरूका कारण स्थानीयको जनजीवन प्रभावित भएको उनीहरूको भनाइ छ। महिला सञ्चार पोखरा 6 की अध्यक्ष बबिता मल्लले रात्रिकालीन समयमा सञ्चालन हुने डान्स बार र क्लबका कारण स्थानीयले शास्ति खेप्नु परेको उल्लेख गरेकी छन्।
हामी स्थानीय बासिन्दा, हामी त्यहीँ बस्छौँ, त्यहीँ क्लबहरू, डान्स बारहरू विभिन्न छन्। रात्रिकालीन समयमा चाहिँ उहाँहरू रातभरि डान्स बारमा बिजी हुने, अब ग्राहकको रूपमा अथवा कामदारको रूपमा, र बिहान हामी मर्निङ वाक जाँदाखेरि पनि 4-5 बजे 6 बजे मर्निङ वाक गएको अवस्थामा पनि स्थानीयहरूको घर पिँढीमा चाहिँ उहाँहरू एकदम मादक पदार्थ सेवन गरेर भनौँ न हामीले हेर्नै नसक्ने अवस्थामा चाहिँ भएको देखिएको पनि छ होइन। हाम्रो लागि त्यो एकदमै लाज पर्दो कुरा हो।
यता कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले भने होटल तथा पर्यटन क्षेत्रको प्रभावकारी नियमन र व्यवस्थापनका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरी ठोस निर्णय लिइने उल्लेख गरेकी छन्।
हामी अरू सरकार र निकायहरूसँग बसेर यसलाई फेरि एउटा निर्णयमा जानुपर्ने अवस्था हुन्छ कि जस्तो हामीलाई पनि अनुभूति भएको छ। यो विषयमा चाहिँ सबै होटल, पर्यटन लगायतका सबै व्यवसायीहरू मातहतकालाई चाहिँ नियमन गर्ने विषय पनि हजुरहरूको पनि हुन्छ कि अब हजुरले पनि नियमित रूपमा अनुगमन गरिदिने। अब मापदण्ड चाहिँ जिल्ला प्रशासन कार्यालयले बनाउँदा पनि त्यसको कार्यान्वयन भएन भएको विषय चाहिँ यहाँहरूले अनुगमन गरिदिने, नियमन गरिदिने र हामीलाई सूचनाहरू दिने, सुझावहरू दिने र यहाँ यस्तो भइरहेको छ भन्ने विषयमा हामीलाई पनि यहाँहरूले झकझगाउनु भयो भने अलि सहज हुन्छ। अब यो विषयमा ध्यान आकर्षण भएकै छ। पुनः चाहिँ अब हामी यहाँ महानगर लगायत अरू सम्बन्ध निकायहरूसँग यहाँहरूसँग पनि बसेर छलफल गर्छौँ।
पर्यटन क्षेत्रमा देखिएका विद्यमान समस्याहरू समाधान गर्न पोखरा महानगरपालिका लगायत अन्य सरकारवाला निकायसँग पुनः बृहत छलफल गर्नु आवश्यक देखिन्छ। व्यवसायीहरूका समस्याप्रति प्रशासन गम्भीर बन्दै सबै पक्षको सहभागितामा निकास निकालेर सभ्य र उत्कृष्ट क्षेत्र बनाउनु आवश्यक समेत देखिन्छ। ग्लोवल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।